Guys, welcome to my YouTube channel after long time. र आज चाहिँ हामी जाँदैछ बर्से भन्ने जग्गा। खोइ हेरौँ, सबैजना बर्से जाँदैछ, अब आज हामी पनि जाउँ भनेर हिँडेको है। मौसमले पनि साथ दिन्छ जस्तो छ। र अहिले चाहिँ हामी गान्तोकबाट हिँडेको बिहान लगभग 6 बजीतिर, अलिकति ढिलो भयो तर केही छैन, पुगिहालिन्छ। दुई भाइ हो बाइकमा सन न न न न गरेर है। खासमा चाहिँ हामी 8-10 जना थियो केटाहरू बाइकमा जाने, तर कसैको ड्युटी, कसैको अफिस जाने, कसैको कहाँ जाने के गर्ने भएर चाहिँ आज हामी दुईजना मात्रै भयो। त्यही भएर हामी दुई भाइ हिँडेको। हेरौँ, हेर्दैछौँ अगाडि के हुन्छ। र अहिले चाहिँ 32 नम्बर आइपुग्यो। यो जुन चाहिँ एक समयमा यो वर्षा सिजनमा पुरा पहिरो गइबस्थ्यो र बाटो पुरा ब्लक हुन्थ्यो, तर यसपालि चाहिँ गएको छैन अहिले। यो बाटो पनि अहिले चाहिँ राम्रो बनाएछ। अब यो बर्खा सिजनमा फेरि त्यही हो, यता भत्किने यता भत्किने। र यो चाहिँ हो साङखोला, अहिले साङखोला आइपुग्यो। यो चाहिँ हो सिङतामको टोपाखानी, माथिल्लोपट्टिको टोपाखानी भन्छ यसलाई चाहिँ। भित्र राइड लगाएर राम्रो बनाएको छ अहिले। र अहिले चाहिँ हामी सिङताम आइपुग्न लागिसक्यो। यो माथि चाहिँ स्कुल छ, सिङताम स्कुल। र सिङताम बजार चाहिँ अगाडि गएर राइट मोड्नुपर्छ, त्यहाँ सिङताम बजार छ। यहाँबाट चाहिँ भित्र पस्नुपर्छ, सिङताम बजार भेटिन्छ। र यता रम्फू, सिलगढी योबाट जान्छ। यो सिङताम ब्रिज। र यो चाहिँ हो बिसमाइलको टोपाखानी, साइडमा मन्दिर पनि छ, सेती मन्दिर। र अहिले चाहिँ माथिटार आइपुग्यो। यो सानो एउटा सिक्किमको सानो माथिटार भन्ने जग्गा हो, सानो छ, चिटिक्कै छ। यहाँ मन्दिर पनि छ उतापट्टि। यो अगाडिको देख्दै गरेको चाहिँ ओसिस क्याफे हो। यो चाहिँ माइनिङ नियर आइटिआई छेउ हो। यहाँ पनि राम्रो छ। यसको माथिल्लोपट्टि शिवजी भगवानको मूर्ति छ। र यता चाहिँ यो माइनिङ क्रिकेट ग्राउन्ड हो, यो मुनिपट्टि क्रिकेट ग्राउन्ड छ। र अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यो। यो हो ब्रिज, रम्फूको लङ ब्रिज, लगभग 1 किलोमिटर लामो ब्रिज छ यो। तर यहाँनिर चाहिँ यसो टाटाहरू राख्न दिनुपर्ने थियो, किनकि ब्रिजलाई धेरै वजन वेट पर्छ हो। बल्ल बल्ल बनेको फेरि भत्किनु सक्छ। र यो ब्रिज चाहिँ आधी सिक्किम आधी वेस्ट बङ्गाल पर्छ। र यो चाहिँ हो हाम्रो दरमदिन साई मन्दिर। यो चाहिँ हाइएस्ट सेकेन्ड मन्दिर भन्छ। र अहिले चाहिँ हामी हिले आइसक्यो। यो चाहिँ यहाँदेखि चाहिँ बर्से माथि 5 किलोमिटर छ। यो चाहिँ म्याप हो गुराँस। र यहाँदेखि चाहिँ हिलेदेखि चाहिँ बर्से पुग्नु लागि 5 किलोमिटर छ।
ओहो बाटो त यार यस्तो रहेछ त।
कति सुन्दर देखेको भन्छु क्या।
त्यो त ठिक छ बा, के हो यो हिलो? आहा धन्न सेतो जुत्ता,
मेरो जुत्ता लगाएको छ, तिम्रो जुत्ता लगाएको छ, तिम्रो जाने होइन त।
सेतो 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 लगाएर ढुटो हुने रहेछ नि त।
म धोइहालेको त।
यो 5 किलोमिटर यहाँ हो अन्त आम्मामा कहिले पुग्ने हो यार।
मलाई चाहिँ ठिक लाग्यो,
तर हिँड्नुपर्छ कि, तर पढ्नु चाहिँ, तर भरे पानी पऱ्यो भने चाहिँ बर्बादै पार्छ नि त हौ।
मलाई चाहिँ ठिक लाग्यो। आज हिँड्नै पर्ने, पानी त पर्ने नै हो नि, मजाले बाल्यो भने त पर मजाले पर्छ पानी त भन्यो भने बाहिर मजाले पर्छ।
हिँड्दै जाउँ अगाडि अब। र हामी चाहिँ लगभग अहिले 2 किलोमिटर हिँडिसक्यो। अब अझै माथि पुग्नु छ, 3 किलोमिटर चाहिँ अझै छ। टोटल 5 किलोमिटर हिँड्नुपर्ने रहेछ। बाटो यस्तो छ, बाटो यतिको त राम्रै हो, यतिको बाटो त एकदम राम्रो। यहाँ चाहिँ एकदम मेन्टेनेन्स रहेछ, एकदम फाडफुड फरेस्ट डिपार्टमेन्टले यतिको त गरेकै हो।
ओह्रालो लाग्छ त भिडियो
बाटो ओह्रालो उकालो। र खास त सिजन त सक्न लागेको रहेछ। ल गुराँस हेरिहाल्नुहोस्, गुराँस। ओ एसपी के बोकेको यस्तो झोलामा के छ हौ?
झोलामा गुराँस चाहिँ बोकेको होइन,
यो गुराँस लिनु गएको हो झोलामा
तर झोलामा गुराँस चाहिँ बोकेको होइन, तर गुराँसको फुल भागको सम्म पुग्नको लागि केही खाद्य पदार्थहरू भएन।
चाहिँ, झोलामा के बोक्यो? यस
ल्या के पारा हो फेरि यो मागेको चिन्नु पऱ्यो त यो त खासो भन्नु
ले यस्तो गर्नु। ओहो डस्टबिनमा चाहिँ बनाउने हो।
नबनाऊ। म त्यो कसले पो भारी ठिकै भनेर हो होइन
गुराँसको फेदो मुनि सम्झनाको छाया,
ल
जहाँ गए पनि किन लाग्छ तिम्रो माया धेरै।
ल 2 किलोमिटर मात्रै
ल अहिले चाहिँ हामी 3 किलोमिटर हिँडिसकेको छ। अब अझ 2 किलोमिटर्स पर आवर अझै रहेछ, केही छैन हिँडिन्छ। दुई भाइ लन्ठाङ लन्ठाङ के छ र होइन जङ्गलमा, धन्न एट्याक चाहिँ कसैले गर्दैन रहेछ यार। यहाँ त हो
जुत्ता जुत्ता लागिन्थ्यो खुट्टामा, खुट्टा चिलायो,
जुका होइन, जुका लाग्छ यहाँ, तर लाग्दैन।
खुट्टा चिलायो मान्छे अझै उकालो यहाँनिर
तर यहाँ यो बाटो चाहिँ टुरिस्टहरू, यो बाहिरको मान्छेहरू चाहिँ, मधेसीहरू नहिँड्ने मान्छे चाहिँ साह्रै पर्छ। तपाईँहरू बेलुका बिहान आएर बेलुका फर्किन्छ भन्दा नसोच्दा हुन्छ। हेर्नुहोस् बहुत साह्रै पर्छ नहिँड्ने मान्छेलाई, यहाँ थलै पर्छ। तर आफ्नो आफ्नो इच्छा हो, कसैलाई हिँड्नु मन लाग्छ होइन, जस्तो हाम्रो एसपी सरज्यूलाई पुरा हिँड्नु मन लाग्छ।
बुझेन यो त अन्त यो ड्याङको हो कि हो अलि अग्लो अग्लो छैन रहेछ।
र
लो अब चाहिँ उज्यालो है,
अब चाहिँ उज्यालो। र यो गुराँस पनि नाम गुराँस, तर के छ यसको नाम डिफ्रेन्स टाइप्स अफ गुराँस, धेरै प्रकारको गुराँसहरू रहेछ।
लो चाहिँ के हुन्छ कि अब चाहिँ
तर यो गुराँस चाहिँ होइन, यो चाहिँ एउटा मालिङ्गो हो, बाँस होइन।
होइन, जुत्ता लाग्यो मेरो खुट्टामा।
अब तपाईँको अझै 1 किलोमिटर छ यहाँदेखि हिले 4। अच्छा हिले पछाडि रहेछ क्या।
के हिँडेको है
जुन चाहिँ हामी गेटबाट उकालो चढ्यो नि त्यो हिले रहेछ। नाम पनि, जग्गाको नाम पनि हिले, बाटो पनि हिले रहेछ नि फेरि, टक्कै मिलेको है। तर यो बाटो कहिले सुक्खा हुँदैन रहेछ, किनकि त्यसैले यसलाई हिले भनेको रहेछ। That's the point, I think so.
हो क्या, दोकान पनि छ कि यहाँ त।
ए माथि डान्स हुँदैछ।
लाग्यो हौ।
ल गाइस हामी फाइनल्ली आइपुगेकै बराबर हो। त्यहाँनिर डान्स गरेको देख्दा अनुसार चाहिँ आइपुगेको जस्तो लाग्यो
ओइ पानी के बज्यो?
होइन।
म त पानी बज्यो, पानी पऱ्यो नि त है, कुद्नु सकिँदैन त हौ यहाँ त।
ओहो भाइ
अन्त कतिको चाहिँ खोजेको होला, हिँड्दै हेऱ्यो होइन, पानी बज्यो।
ल यसमा के भन्न चाहन्छु? ल गाइस फाइनल्ली हामी आइपुगिसक्यो।
मैले के भन्न चाहिनँ अहिले भने चाहिँ यो बस्यो
रमाइलो जिन्दगी भनेको चाहिँ यसै खेर जानु नदिनुहोस्, यसरी इन्जोय गर्नुपर्छ है, यसरी रमाइलो रमाइलो गर्नुपर्छ लाइफ। अब यो जति पनि देख्दैछ यो सबै के हो, गुराँसको फुलहरू हो, हेर्नु सक्नुहुनेछ।
ल हामी पनि नाच्नु पर्ने यहाँ त एकछिन ल हिमाल देखाइछ हौ।
पानी पनि छिटाउँदैछ बट तर
घरतिर तल आउनुपर्ने हो। यसो भले गुराँस देख्ने है यसमा।
अहिले त कसरी बनायो
अँ झिल त बल्ल आइपुग्यो नि। यो पो झिल भनेको छ झिल।
यो झिल। झिल त झिल, के झिल याद भयो होइन।
तर झिलमा पानीको कमी, समय आएपछि हुन्छ, त्यसलाई हामीले पर्खिनुपर्छ।
ला हो पानी पऱ्यो त,
कुनै पनि कुरालाई समय जस्तो कम्ती मात्रामा देखियो, देख्नु चाहिँ देखियो। अब पानीपट्टि हेर्दा कोही पनि भरो लाग्छ।
ला पानी त पऱ्यो त अन्त।
बुझाइदियो।
यो गुराँस चाहिँ अहिले सिजन सकेर अहिले यस्तो भएको छ, त्यस्तो खासै राम्रो दिएको छैन।
वर्षे पनि आइपुग्यो यो सपनाको संसार है।
यो चाहिँ वर्षे भन्ने जग्गा, यो झिल हो।
यो त उहिलेदेखि सम्झेको ल वर्षे
पानी पर्दैछ, छाता नो।
लाग्यो है मैले भनेको।
यो एसपी सरले पनि भ्लग बनाउँदैछ, केही छैन।
मेरो त ड्युल क्यामेरा हुन्छ नि त, ड्युल क्यामेरा बिर्सिरहेको छु मैले।
पानी त पऱ्यो त अन्त। ला यो कति तर गहिरो छैन रहेछ हौ। ओएसपी ओइ ट्राई गर्नु, गहिरो छैन रहेछ।
अलिक पानी भरिनुपर्छ होला यो गर्नुको लागि त, चाहिँ गर्नु सक्दिनँ म।
तर अब यो झरी सिजनमा यो चाहिँ ड्याममै हुन्छ, त्यही भएर यो फेन्सिङ लगाएको
आमामा अति सुन्दर के, अलिकति लेट यसमा चाहिँ पश्चाताप गर्नुपर्छ।
हल्का। तर यहाँ चाहिँ अलिकति मैलाका धेरै नै मैला गरेको रहेछ गुराँस मुनि चाहिँ। र हामी चाहिँ फन पनि घुम्ने हो
यता हेर न पहिल्यै माथि हेर न, यहाँ मेरो यस्तो पो छ त, हुन्छ त्यस्तो पनि तिम्रो
त्यस्तो। ओहो त्यो त अन्त
यस्तो होइन, छपे पाऱ्यो नि त।
औ लाखे है।
नि हो यो।
I think मलाई लाग्छ यो बाटो चाहिँ सायद उँधो जाँदैन होला, किनकि उँधो गयो भने त बाटो त तल पुग्नुपर्छ।
हो पक्का हो, त्यो चाहिँ म पनि भन्छु, वापस जानुपर्छ होला हौ।
त्यही भएर चाहिँ हामी उकालो वापस कोही सायद जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर जहाँसम्म छ होइन, जहाँसम्म चाहिँ हामी जाउँ, हामी यत्रो होइन आइहाल्यो, यत्रो टाढा बाटो सपना
हेर्दाखेरि त देखिँदैछ, जाउँ न आइहाल्यो, किनभने त्यो उहिलेदेखिको सपना एक घुमेर त्यहीँ पुग्ने रहेछ हौ, होमस्टे नै पुग्ने रहेछ,
होमस्टे पनि पुग्ने, जाउँ जाउँ भने
त्यहीँ जाने रहेछ। हो रहेछ, हो रहेछ, घुम्यो नि बाटो। सन्न
बाटो घुम्यो।
सन्न
र यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ टेन्ट सेन्ट लिएर आएर टेन्ट लगाएर बसी पनि सक्नुहुन्छ। यहाँनिर सानो एउटा रेस्टुरेन्ट पनि छ, यहाँनिर भित्रहरू यहाँनिर टेन्ट सेन्ट लगाएर तपाईँहरू बसिसक्नुहुन्छ। र अहिले चाहिँ हामी चाहिँ एकदम यो यहाँको वर्षेको गुराँस यहाँ घुमिसकेर अहिले चाहिँ हामी वापस झिलतर्फ आइसकेको छ, अब जान लागेको। तर प्लिज तपाईँहरू कृपया गरेर तपाईँहरू घुम्न आउनुहोस्, इन्जोय गर्नुहोस्। तर यहाँ आएर चाहिँ यसरी यो झिलमा आएर यो बियरको बोतल मैला गर्ने यस्तो चाहिँ प्लिज नगरिदिनुहोस्। हाम्रै सिक्किम हो होइन, हामीले नै एकदम हामी आफूले नै यिनीहरूलाई साफ गर्नुपर्छ। कसरी साफ गर्ने, यहाँ आएर यो बियरको बोतल प्लास्टिक प्लिज नफ्याँकिदिनुहोस् होला है। र गाइस फाइनली हामी चाहिँ वर्षे माथि घुमिसकेर आइसक्यो अहिले तल, यहाँ तल गेट छ, फाइनली घुमिसक्यो। औ साथी हो,
अब पुगे हामी वर्षे घुमेर पनि आइयो।
औ साथी डन्डा चाहिँ के गर्नु लाग्यो?
डन्ठालाई एकदमै धन्यवाद तपाईँलाई, तपाईँले हामीलाई साथ दिनुभयो र आशीर्वाद मालाले आशीर्वाद दिएँ मैले।
ल जय हो।
तपाईँको जग्गा यहाँ हो, बस्नुहोस्। किन राख्दैछु भन्दाखेरि यो अरू कसैलाई काम लाग्छ नि त फेरि नानीहरूलाई।
तिम्रो विचार बहुत राम्रो विचार हो,
विचार त अब के भन्नु, यो पनि भगवान्को आशीर्वाद हो। भगवान्को आशीर्वाद चाहिँ मेरो विचार भएर निक्लेको मात्रै हो। सबैको हेर्नुहोस्, सबैको हेर्छु, सबैको राम्रो।
सबैको विचार राम्रो छ।
जय बोल।
ल जय बोले। र हामी पनि घुमेर आइसक्यो। यो हिले, यो चाहिँ हिले हो। यहाँनिर हेर्नुहोस्, यो माथि फ्याँकेको मैलाहरू थियो, त्यो मैला यहाँ ल्याउँछ बोकेर।
दिन राख्दै उता
5 किलोमिटर छ यहाँबाट वर्षे। लगिन तपाईँलाई देखाएँ। यहाँ चाहिँ गुराँस भयो र यो चाहिँ म्याप हो यहाँको। चाहिँ हामी माथि वर्षे घुमिसकेर आएर यो चाहिँ हो हिले।
हिले जग्गा, हिले ठाउँ भन्छ यसलाई। यस्तो छ यो बर्से जाने उकालो रोड। र अन्त एसपीज्यू, हजुरलाई बर्से भन्ने जग्गा कस्तो लाग्यो, के कस्तो लाग्यो, हजुरको विचार यसो भनिदिनु पर्यो।
वर्षे भन्ने समय अलिकति आउँदाखेरि ढिलो भए तापनि आउँदाखेरि केही समय अगाडि आउनु पाएको भए एकदमै सुन्दर यो गुराँसको फुलहरूको दृश्यको आनन्द ल्याउनु हामीले पाउने थियौँ।
जस्तो कि यहाँ देख्नुहुँदैछ गुराँस, यहाँ पनि छ।
एकदम कम मात्रामा अहिले देखिँदैछ, तर पनि धेरै कम मात्रामा देखियो र पनि ट्र्याकिङ भयो, एकदमै राम्रोसँगले हिँड्नु पायो, शरीरको लागि राम्रो भयो भने उत्तिकै मजा आयो, मलाई मजै आयो।
हजुर, मजै आयो, मलाई पनि मजा नै राम्रै आयो, सबै ठिकठाक छ।
हजुर।
हामीले त्यहाँनिर गएर हेऱ्यौँ त्यहाँको विचार कस्तो रहेछ के रहेछ, तर अफसोसको कुरा अलिकति गुराँसको फुल नहुँदा त्यही पनि त्यसमा केही छैन।
र पनि त्यसमा केही त्यस्तो साह्रो रिग्रेट छैन, अलिअलि छ तर त्यति साह्रो छैन।
तर तपाईँहरू आउनुभयो भने मार्चको महिनामै आउनुहोस्।
होइन, अहिले पनि आउँदा हुन्छ, ट्र्याकिङ गर्नु सकिन्छ, मजा आउँछ हिँड्दाखेरि।
तर ट्र्याकिङ गर्नु सकिन्छ, तर फुल चाहिँ कम्ती मात्रामा छ,
तर त्यसमा हामीले मालिङ्गो देख्न पाइन्छ, गुराँसको बोटहरू देख्न पाइन्छ, कति सुन्दर यो नेचर देख्न पाइन्छ, त्यो कुराको आनन्द ल्याउनु पाउँछौँ हामी।
देख्न पाइन्छ।
आउनेलाई welcome, एकदमै वर्षभरि welcome, तर सायद बन्द भएन भने तर बन्द हुन्छ होला, अहिले सायद पानी
सायद वर्ष वर्ष ठिक छ, ठिक छ, गुड। गाइस, खाजासाजा खाएर अब चाहिँ हामी हिँड्यो। यो हो हाम्रो बेबीहरू, यहाँ बेबी छ, जाने हो गान्तोक तर्फतिर। Okay, let's see.